ल, खबरी सक्यो है। ओके, के बाँकी छ? कतै के बाँकी छ?
बाँकी छ खबरी।
खबरी सके जस्तो लाग्यो मलाई चाहिँ।
सक्यो सक्यो।
होइन, सकेको नि।
सके
आज हामी रेन्स्युमा जान्छौँ। रेन्स्यु चाहिँ अब हजुरहरूले गर्ने हो होइन, मैले धेरै गरेँ भने पनि तपाईँको अर्थ हुँदैन। के गर्ने, रेन्स्यु गर्दै जाने कि अलिकति पढौँ अर्को टपिक, नयाँ टपिक?
होइन, रेन्स्यु गरौँ सेन्से।
त्यो त हजुरहरूले गर्ने हो नि त यो।
हजुरले पढाएपछि अलि बुझे जस्तो हुन्छ कि बिर्सिन्न सेन्से।
रेन्स्यु हामीले आफै गर्ने।
धेरै छ रेन्स्यु पनि है, फेरि एक दिनभन्दा बढी लाग्छ, त्यही भएर घाटा हुन्छ। हामी हप्तामा एक दिन मुन्पो पर्छौँ अनि रेन्स्यु नै गर्दै बस्यो भने त गाह्रो हुन्छ होला फेरि।
धेरै डर छ, अगाडि बढाउँ।
त्यही हिसाबले गर्दा रेन्स्यु चाहिँ अब मैले पहिलो हप्ता चाहिँ तपाईँहरूलाई गराइदिएँ, यस्तो आउँछ है एक्जाममा, यो फर्ममा आउने भनेको यही फर्ममा आउने एक्जाममा होइन। त्यही हिसाबले गर्दा ध्यान दिनु पर्यो। ल, अलिकति सरसर्ती गर्दै जाउँ नि त त्यसो भए है, स्पिड है त।
आज स्पिड गरौँ त
ड्याङ ड्याङ गर्दै जाने हो त, छलफल नगरिकन ड्याङ्की ड्याङ।
स्पिड जाउँ, स्पिड।
ड्याङ ड्याङ भन्दै जानु न।
ल, एन्सर मैले भन्दै गएँ भने त अर्थै हुँदैन, तपाईँहरूले कमेन्ट गर्नुभयो भने सजिलो। म्युट गरौँ एकचोटि।
हुन्छ हुन्छ।
मैले व्याख्या पनि गरिदिन्छु एन्सर यो कारणले एन्सर हो भनिदिएपछि मैले धेरै व्याख्या गर्नु पर्दैन होला नि त। तपाईँले मिस्टेक गरेर यो कारणले एन्सर भयो है त, यस्तो कारणले भन्दा
थाहै पाइनँ मैले नि।
हुन्छ सेन्से, त्यति भन्दा
भने आज अब अर्को हप्तादेखि
सेन्सेले मात्रै भन्दा हुँदैन सेन्से, कारण मात्रै कमेन्ट गर्नुभन्दा।
सुन्नु भएन, अर्को हप्तादेखि चाहिँ हाम्रो तपाईँको चाहिँ यो तरिकाले हुँदैन है, किनभने पढ्नु पनि पर्छ हामीले कोर्स, यसरी त भ्याउँदैन नत्र भोलि पर्सि 12वटा लेसन अनि तपाईँको चाहिँ वाक्यहरू बनाउने मेथडहरू पनि पढ्नुपर्छ। 12वटा त लेसनै छ, 12वटा पुगेर मात्र पढेर मात्रै हामीले पुग्दैन। ल, आजको हाम्रो 3 र 4 कि 5 र 6 हो? 3 र 4 नै होला नि त। ल, 1 नम्बरबाट स्टार्ट गरौँ हामी सबैजनाले। रेन्स्यु तपाईँको चाहिँ सानखा र योन्खाको स्टार्ट गरौँ। पातिदे ताकुसानो गोचिसौगा देता अथवा होदो दात्ता अरे। अब होदो दात्ता भने तपाईँको चाहिँ जेनबु ताबेता, जेनबु ताबेरारेरु, जेनबु ताबेरारे नै होदो दात्ता हुन्छ कि जेनबु ताबेता ताबेरारेरु होदो दात्ता हुन्छ त? पार्टीमा चाहिँ एकदमै धेरै भन्ने बित्तिकै ल कमेन्ट गर्नुहोस् त साथीहरू, कमेन्ट गर्नुहोस्, कमेन्ट कमेन्ट। एक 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 एक, धेरैजना विद्यार्थीले एक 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 भनेर कमेन्ट गर्नुभएको छ। ल, 3 भन्ने पनि व्यक्तिले कमेन्ट गर्नुभएको छ। ल, म तादासी कोताया 3 भन्ने शब्द सुनेको थिएँ मैले, 3 नै हो है एन्सर। अब तपाईँको चाहिँ होदो नानी नानी होदो जति यति जति उति जति भन्ने बेलामा हामीले पढेको होइन त, कुराई गुराई होदो भनेको चाहिँ तपाईँ हामीले के हो त पाती दे ताकुसान्नो गोचिसौगा दे तपाईँको चाहिँ देता देता जेनबु ताबेरारे नै होदो दात्ता भनेको छ। अब पार्टीमा चाहिँ एकदमै धेरै गोचिसौ भनेको ट्रिट गर्नुभएको थियो, एकदमै पार्टी धेरै दिनुभएको थियो, पार्टीमा धेरै खानेकुरा हामीलाई ट्रिट गर्नुभएको थियो। कति जति भन्दा तपाईँको दोहोरे गुराई भनेर क्वेसन गर्दाखेरि हामीले के भनेर पढाएको थियौँ त, यति गुराई अथवा यति होदो भनेर पढाए होइन त भर्खर। त्यही भएर तपाईँको चाहिँ जेनबु ताबेरारे नै होदो दात्ता भनेको सबै खानै नसकिने जति, कति जति भन्दाखेरि यति जति, सबै टोटली खानै नसकिने जति चाहिँ तपाईँको के थियो त पार्टी थियो। सोसिते मोतोम तादासी कोतावा सी देशने। ल, एक एक भन्ने साथीहरू सबैजना फेल। ग्रामरलाई एकदमै ध्यान दिनु पर्यो, पढेको साथीहरूको एकदम इम्प्रुभ छैन। मैले सबभन्दा तपाईँहरू कमजोरी चाहिँ खान्जी र ग्रामरमा देखिरहेको छ पछिल्लो समयमा। अहिले कमेन्ट हेर्दाखेरि पनि हेर्नु त धेरैजना साथीले के गर्नुभएको छ त यहाँ, कुन बुक भन्दै हुनुहुन्छ कुनै चाहिँ सिनखान्जेन मासुता, JLPT N3को सिनखान्जेन मासुता एक एन्सर लाउनु भएको छ नि त, सबैले एक लाउनु भएको छ। यी 3 लाउने त कुनै कुनै छ, ऊ यहाँ कमल बिकेसान, कमल बिकेसान मात्र हो कि हो 3 लाउने, अर्को एकजना हुनुहुन्छ कमल बिकेसान, सबैले एक लाउनु भएको छ यी है। भनेपछि एकजना 206 जनामा एकजनाले मिलाउँछ भने चाहिँ कति अभ्यास तपाईँको हुँदै रहेछ भन्ने कुरा आफैले लेखेर गर्नु होला। सोचिँदै म त तादासी कोताएवा सी देशने। ओके, 2 नम्बरमा जाउँ। साइकिन स्योकुजी सुरु जिखान म नाइ होदो इसोगासी हिमादा आमारी ताबे नाइ। Please drop your comment, comment गर्नुहोस् मिनासान। यो मु जिखान गारीमास पढ्नुहोस् पहिला अप्सन। ल ओके, कमेन्ट छोड्नुहोस्। ल, यो पनि बिगाऱ्यो भने बेइज्जत हुन्छ है। अब बी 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 भनेर कमेन्ट गर्नुभएको छ धेरैजनाले। बी।
ल एक एक भनेर पनि कमेन्ट गर्नुभएको छ धेरैजनाले, बी र एक कमेन्ट गर्नुभएको छ नि त। ल ओके, त्यसो भए बी र ए एक एक कन्फर्म हो भनेर भन्नुभएको छ। अब यति सजिलो पनि बिगार्नु भयो हेर्नु त, मैले के भन्ने यसमा धेरै बोल्नुभयो त म। धेरै साथीले बी पनि भन्नुभएको छ, ती के अरे तपाईँको 3 पनि भन्नुभएको छ, ए पनि भन्नुभएको छ। साइकिन आज भोलि चाहिँ स्योकुजी सुरुजी खान म नाइ होदो भनेको चाहिँ आज भोलि चाहिँ खाना खाने समय पनि नभए जति के हुन्छ त, बिजी हुँदैन इसोगासी। यस्तो सजिलो पनि बिगार्छ हेर्नु त। एन्सर ए हो। अब बी भन्ने साथी, सी भन्ने साथीहरूले अभ्यास गर्नु पर्यो, अलिक अभ्यास गर्नु पर्यो है, पुगेन साथीहरू। ज्या सानबान मेनी कि मास्यौ किनो वा होन्तौनी सामुकुते खारादागा गुराइदा। तब कुराई गुराई भन्ने शब्द त हामीले पढेको छौँ, कस्तो फर्ममा पढ्छौँ हामीले? एउटामा छ कोता खारादागा कोता गुराई दाता हुन्छ, खारादा चाहिँ कोरु खात ओमौ गुराई दाता हुन्छ कि खारादागा कोरुको खा कोरु खा दौ खा गुराई दाता हुन्छ कि? कमेन्ट गर्नुहोस् ल, please drop your comment, comment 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 fast चढाइहाल्नुहोस् है, यो अभ्यास मात्र हो, पढेको कुरा कतिको इम्प्रुभ भयो भन्ने कुरा मात्र लेखाजोखा गर्दैछौँ हामी। बी बी एक पनि आएको छ, बी पनि आएको छ है, सबैजना बी लगभग लगभग बी, धेरैले क्वेसन उत्तर बी भन्नुभएको छ। बी भन्नुभएको छ धेरैजनाले। ल म त तादासी कोताए म नानबान देशका मिनासन एबिसी दोरे देशका बी देशने बी। कोरु भनेको बरफ हुनु, शरीर बरफ भइन्जेलसम्म चिसो हुनु, कति जति चिसो भयो तपाईँको शरीर भन्दाखेरि बरफ भइन्जेल जति, बरफ हुँदा बरफ कतिको चिसो हुन्छ। किनौवा हिजो चाहिँ होन्तौ नि सामुकुते भनेको साँच्चै जाडो भएर खारादाका शरीर चाहिँ कोरु खातो मै गुराई दाता भनेको शरीर चाहिँ बरफ जत्तिकै भएको थियो भन्ने कुरा, बरफ जत्तिकै चिसो भएको थियो भन्नु खोज्या हो, त्यही भएर एन्सर बी। फर्म पनि हेर्नुलाई कुराई कुराई कहाँ लाग्छ, मैले यतिमा धेरै व्याख्या गरिनँ। ज्या योनबान मे निकी मास्यो योनबान मे क्यौतो नो कोयो होदो उचुकुसी मोनोवा होखानो निमो आरु होखानो नि नाइ होखानी नो मो सुकुनाई, होखानी मो सुकुनाई भनेको थोरै छ, होखानी नाइ भनेको अरू ठाउँमा छैन, होखानो निमो आरु भनेको अन्य ठाउँमा पनि छ। अब स्पष्ट छ एन्सर, यो त सबैजनाले मिलाउनु पर्छ जस्तो लाग्छ, पनि पढेकै फर्म हो। प्लिज कमेन्ट गर्नुहोस् हजुरहरू। बी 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 सबैजना, लिम्बू माया बी, स्याङतानजी, अजय देउरा बी है, शेरबहादुरजी, पवित्र मगर, अनिताजी, गोपाली सान, मागारो सान, स्मिका सान, पवित्र थापा सान, मिना सान बी देशने। ल एकचोटि तपाईँहरूको एन्सर खाकुनिन गरौँ है त। 207 जनामा सबैले बी कमेन्ट गर्नुभएको छ। अब एन्सर खाकुनिन गरौँ एकचोटि। क्योतो नो कोयो, कोयो भनेको चाहिँ के होला साथीहरू भन्ने कन्फ्युज नहुनु होला। साकुराको पातलाई के भन्छ, साकुरा अरे मोमिजीको पातहरूलाई के भन्छ, कोयो। अनि चाहिँ क्योतोमा चाहिँ कोयो होदो, क्योतोको कोयो जति, क्योतोमा त्यो तपाईँको चाहिँ मोमिजीको पातहरू कतिको फुल्छ है, त्यहाँ जति चाहिँ होदो भनेको जति, उचुकुसी भनेको ब्युटिफुल, त्यहाँ जति राम्रो ब्युटिफुल त अब के हो त होखानो नि होखानोको ठाउँमा होखानी नाइ भनेको अन्य ठाउँमा छैन। एन्सरै तपाईँहरूले सबैजनाले मिलाउनु भएको छ है। एन्सरै कति हो त बी हो, होखानी नाइ भनेको अन्य ठाउँमा छैन। 5 नम्बर जाउँ। निहोन्दे फुजिसान गुराई यामावा नाइतो ओमोइमास किरेइना ताखाई होखानो। यो त सजिलो छ ल, यो मुजिखान गाडी मास्ने मिनासान ओ योमी कुदासाई। ल पढ्नुहोस्, राम्रोसँग पढ्नुहोस् है। 5 नम्बरको नानबान देशका एबिसी दोरे देशका। ल कमेन्ट छोड्नुहोस्, कमेन्ट गर्नुभएको छ धेरैजनाले। अजयजी, लुपिसाजी, बी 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 सबै बी हो, सबै बी हो त साथीहरू। बी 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 बी। मैले एन्सर छान्दै गएँ। ए भन्ने कोही हुनुहुन्छ? ए भन्ने व्यक्ति एकजना देखेँ, कमल बिके सान, कमल बिकेजी, कमल बिकेजी ए, अरू सबै बी। जीवन पुन बी, वर्ष तिमल सिन्हा बी, तामान सान बी है। जा कोताए नि किमास्यौ। ल एन्सरमा जाउँ है त। अब तपाईँको 5 नम्बरको प्रश्नमा के छ भन्दाखेरि निहोन्दे फुजिसान कुराई यामा वा नाइतो मैमास, यामा चाहिँ छैन जस्तो लाग्छ। अब फुजिसान भनेको होइन के हुन्छ त? ताखाइ हुन्छ कि होखानो हुन्छ कि किरै हुन्छ त साथीहरू? धेरैजना साथीहरूले केमा एन्सर हाल्नु भएको छ? बीमा हाल्नु भएको छ। तपाईँहरूलाई अस्ति भनेको थिएन हामीले यो ध्रुव सत्य कुराहरू चाहिँ है, त्यही भएर किरै किरैना भने किरै भने कति जति राम्रो ब्युटिफुल भन्दाखेरि यति जति राम्रो नम्बरमा व्यक्त गर्न सकिन्छ सक्नु त है, तर ब्युटिफुल हो नि त होइन। जापानमा फुजिसान जतिको ब्युटिफुल यामा चाहिँ कुनै ठाउँमा छैन जस्तो लाग्छ है त। एन्सर चाहिँ तपाईँ कुराई गुराईको हामीले के पढेको थियौँ? नम्बरमा व्यक्त गर्न नसकिने चिजहरू भनेपछि आफै बुझ्नु होला। बी नभएर ए है त एन्सर, बी होइन। धेरैले बी लाउनुपर्छ, मैले पनि बी भनेपछि ए एन्सर। 6 नम्बरमा जाउँ। अब कुराई नारा, अब कुराई नारा गुराई नारा है, होदो नाराको फमाएछ है, पढेको कुरा याद गरिहाल्नुहोस्, कहाँबाट क्वेसन आयो भन्ने कुरा पनि थाहा हुनु पर्यो। इमानो सेखाचु रेबेरु देवा के छ त? गाम्बान स्यो भनेको धैर्य गरौँ, मेहनत गरौँ भन्ने टाइपको छ त। गाम्बान सीमा होइन, गाम्बारू भनेको चाहिँ मेहनत गर्नु, गामान सीमास भनेको त धैर्य गर्नु, गामान स्यो धैर्य गरौँ भनेको चाहिँ यी सिगोतोगा नाइ गुराई नागरा इमानो सेखाचु रेबिरुदे गामान स्यो हुन्छ कि यी सिगोतो तपाईँको चाहिँ गोमेने सिगोतोगा होसी कुराई नारा इमानो सेखाचु रेबिरुदे गामान स्यो हुन्छ कि किचुई सिगोतो सुरु गुराई नारा इमानो सेखाचु रेबेरुदे गामान्छे हुन्छ। ल तिनवटा मध्ये यो पनि एउटा छान्नुहोस्, अलिक लामो रहेछ यो मुजी खान गारीमा। ल 15 सेकेन्ड जति पढ्नुहोस्, पहिला क्वेसन पढ्नुहोस् है, अनि क्वेसन पढेपछि एन्सर छान्नुहोस्। कमेन्ट अप्सन राम्रोसँग दाइजो देशका कमेन्ट गर्नुहोस्, कमेन्ट मैले कमेन्ट हेर्न अब पढ्ने समय सकेँ है, कमेन्ट गर्नुहोस् ल। ज्या म त तादासी कोताए चाहिँ के भयो त साथीहरू? सी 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 सबैले सी कमेन्ट गर्नु। सी हो, सबै सी हो, अञ्जलीजी सी है, सबैजना सी। ज्या म त तादासी कोताए म सी देख्ने सी नै हो, किनभने किचुई सिगोतो सुरु गुराई नारा हैन, एकदम किचुई भने एकदम डेन्जर खतरा है, एकदम तपाईँको चाहिँ गाह्रो काम गर्नुभन्दा त अहिलेको काममै के गर्नु राम्रो? इमानो सेखा चुरे विरुद्धे गामान्छे हो भनेको अहिलेको जीवनयापन लेभलको चाहिँ के गरौँ? धैर्य गरौँ, अहिलेकै काममा के गरौँ? धैर्य गरौँ, एकछिन कतै राम्रै काम तपाईँको चाहिँ हुन्छ कि होइन, अहिलेको जीवनयापनमा के गरौँ? धैर्य गरौँ। ल 7 नम्बरमा जाउँ। नानाबानमे नानीमो सिनाइदे आतोदे जान्नेनगा, तपाईँको चाहिँ गमेने जान्नेनगा जान्नेनगारू गुराई नारा होगा यी अरे, केही पनि नगरिकन होइन, नानी नानी डट डट नारा होगा यी अरे भनेपछि तपाईँको चाहिँ नानी म जान्नेनगा के छ? जान्नेनगा गारा नाइ अथवा आमारी गाम्बारा नाइ अथवा सिपाही सिते म याते मिता, याते मितै छ कि के हो? अक्षर अलिकति देखेन कमेन्ट नै। याते मिता भने गरी हेरे रहेछ, पास्टमा रहेछ मिता। सिनपाई सिते म भनेको तनाव भए तापनि याते मिता भने गरी हेरे। ल त साथीहरू कमेन्ट गर्नुहोस्। यो पनि एकछिन यो मुजी खान गाडीमा लामो रहेछ, अलिक लामो रहेछ, त्यही भएर पढ्ने समय छ है। ल ओके 7 नम्बर कमेन्ट गर्नुहोस्, कमेन्ट फास्ट, आफूले बुझेको कति के बुझेछ त्यति कमेन्ट गर्नुहोस् है। ल B B B B B comment गर्नु भएको छ सबैजनाले। ल तलतिर जाउँ, के भनेछ त मजाले पढौँ ल अप्सनमा हाम्रो है त।
7 नम्बरमा के छ त भन्दा नानिमो सिनाइदे आतोदे जानेनगा होइन, जानेनगा तपाईँको चाहिँ जानेनगारु गुराइनारा भने चाहिँ केही नगरिकन तपाईँको पछि चाहिँ होइन पछुताउनु भन्दा त यसो गर्दाखेरि ठिक। कसो गर्दा ठिक? एन्सर सी हो। सिनपाई होइन रहेछ, गोमेन्ने सिपाई रहेछ। तपाईँलाई थाहा छ त, झन्डै मैले सिनपाई भनेको छु, उच्चारण रङ भएछ है। सिपाई भनेको चाहिँ असफल हुनु, फेल हुनु होइन। सिपाई सिते सिते म याते मिता भने चाहिँ म फेल भए पनि गरिहेरेँ। केही नगरेर पछि भविष्यमा रिग्रेट फिल हुनुभन्दा त होइन, केही नगरिकन तपाईँको चाहिँ भविष्यमा रिग्रेट फिल हुनुभन्दा त केही गरेर रिग्रेट केही गर्दाखेरि ठिक हुन्छ, अथवा केही गऱ्यो भने पनि ठिक हुन्छ। भनेको सिपाही सिते म यात्तेमिता भनेको असफल भए पनि अनसक्सेस भए पनि गरिहेरेँ अथवा गरिहेर्दा ठिक हुन्छ। केही नगरिकन भविष्यमा तपाईँ रिग्रेट हुनुभन्दा लाउरे भिड्नुभयो भिड्नुभयो भिड्नुभयो, अन्तिममा लाउरे हुन सकिएन, नसके पनि सन्तुष्टि त भयो नि त। तर तपाईँ प्रयासै गर्नु भएन है, अभ्यासै गरिनु भएन, पढ्दै पढ्नु भएन, पढेको भए हुन्थ्यो भन्नुभन्दा त पढेर असफल भए तापनि ठिक हुन्छ भनेपछि सबैजनाले ए भनेर भन्नुभयो, बी भनेर भन्नुभयो। म त तादासी कोताए चाहिँ के हुँदो रहेछ साथीहरू? ए हुँदो रहेछ कि बी हुँदो रहेछ कि सी हुँदो रहेछ त? ल कमेन्ट गर्नुहोस् त अब चाहिँ, अब कमेन्ट गर्नुहोस्। सी ज्या म त तादासी कोताए वा सी देश ने। एन्सर चाहिँ सी भयो। सिपाही सुरु भनेको अनसक्सेस हुनु, सफल नहुनु होइन। तलतिर जाउँ 8 नम्बर हाचिबान मेनी किमास्यो। 8 नम्बरमा जाउँ है त साथीहरू। 8 नम्बरको प्रश्न छ र्योको साकी दे ओइसी मिसेगा सिरी के छ सिरिता केरेबा तपाईँको चाहिँ के छ त? सोनो तोचिनो हितोनी नि खागिरु। अस्ति भर्खर पढेको ग्रामर नि खागिरु। अब किकु नि खागिरु हुन्छ कि किता नि खागिरु हुन्छ कि कितेरु नि खागिरु हुन्छ? एकदम इम्पोर्टेन्ट खान ग्रामर आएछ यो पनि एक्जाममा लगभग 100% आउने सम्भावना हुन्छ। प्लिज ड्रप your comment. ल त यो त सजिलो छ है, यो पनि बिगाऱ्यो भने साथीहरू लाज हुन्छ है। मैले त केही बोलिनँ यो त, यो बिगाऱ्यो भने त। ल एक भन्नुभएको छ, सबैजनाले एक भनेर कमेन्ट गर्नुभएको छ। नि खागिरु भन्ने बित्तिकै होइन जिस्यौ केही लाग्छ भन्ने तपाईँलाई थाहा छ। 100% ए हो, 100% ए नै हो। म त तादासी कोताए म ए देश नै, किनभने रेउको साकी भनेको भ्रमण गर्ने आफ्नो डेस्टिनेसन, आफू कतातिर भ्रमण गर्न जाने भन्ने होइन, डेस्टिनेसनमा चाहिँ ओइसी मिसेगा तपाईँको चाहिँ सिरिता केरेबा भनेको चाहिँ मिठो मिठो खानेकुरा पाउने पसलहरू यसो तपाईँको चाहिँ जान्न चाहेमा, थाहा पाउन चाहेमा चाहिँ सोनो तोचिनो हितोनी भने त्यो क्षेत्रको मान्छेलाई होइन किकु निखागिरी भनेको सोद्धाखेरि सबैभन्दा राम्रो विधि हुन्छ, सबैभन्दा राम्रो तरिका हुन्छ। किन त्यो क्षेत्रको मान्छेलाई चाहिँ सोद्धा त यो ठाउँमा त यस्तो खालको खानेकुरा पाउँछ, यस्तो मिठो खानेकुरा पाउँछ भनेर चाहिँ थाहा तपाईँको सोध्न सकिन्छ नि त। सोसिते इचिबान ए देशने। ल 9 नम्बरमा जाउँ है त। नेमुरे नाइ तोकिवा नि खागिरु, यो पनि सजिलो छ है। 1 2 3 4 जिखान अरे भने योन गो जिखान नि खागिरु हुन्छ कि नानी नानी आइदा के छ गोमेने आताता खाई मिर्कु नि खागिरु हुन्छ कि आशा ओकिरारे नाइ खागिरी हुन्छ। ल यो पनि एकदम सजिलो, अस्ति पढेकै फर्म आएछ। निदाउनै नसकेको बेला के गर्ने भनेर पढाएको थियौँ हामीले, यसो गर्दा राम्रो हुन्छ। नि खागिरी भनेको त हामीलाई थाहा छ त, सबैभन्दा राम्रो विधि हो, सबैभन्दा राम्रो तरिका हो भनेर पढेको ग्रामर हो। अब यो पनि बिगाऱ्यो भने बेइज्जत हुन्छ, पढेको अर्थ हुँदैन है। ल त कमेन्ट गर्नुहोस्, बी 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 भनेर कमेन्ट गर्नुभएको छ सबैजना। 2 हो, कन्फर्म हो साथीहरू 2। ल सोरे देवा कोताए नि किमासे हुने। ल कोताएमा जाउँ है त। हाम्रो कोताए के रहेछ त भन्दाखेरि नेमुरे नै तोकी भनेको निदाउन नसकेको बेला, राति सुते पनि निन्द्रै लागेन, निन्द्रा नलागेको अवस्थामा चाहिँ हामीले के गर्ने, आतातकाई मिरुकु भनेको तातो तपाईँको चाहिँ दुधहरू चाहिँ के गर्दाखेरि राम्रो हुन्छ, पिउँदाखेरि सबैभन्दा राम्रो हुन्छ भनेर अस्ति पनि पढेको थियौँ हामीले। ल 3 को गइ सक्यो, 4 को जाउँ है त। माइनो आपत्तोका फुयुमो आताता खात्ता नो दे नोनी ताइसिते, नोनी ताइसिते आएछ अब ल। नोनी ताइसिते वा तोत्तेमो सामुई अरे। इमानो आपातो वातासिनो स्योकुबा अनि यामागावासान नो इए। ल त अब यो त झन् सजिलो रहेछ, पहिलो नम्बरको क्वेसन झन् सजिलो रहेछ है साथीहरू। कमेन्ट यो म जिखानका आरिमास यतिखेर पढिहाल्नु ल। ल कमेन्ट गर्नुभयो सबैजनाले, धेरैजनाले एक भनेर कमेन्ट गर्नुभएको छ। के गर्नुभएको छ त? एक भनेर कमेन्ट गर्नुभएको छ। 2 3 भन्ने हुनुहुन्न, एक नहुन पनि सक्छ है साथीहरू, आफ्नो विचारमा राख्नु आफूले बुझेको कुरा। मिन्नासान ए देश ने ज्या म त म तादासी कोताए म ए देश यो ए हो नि है। ल माएनो आपातोगा तपाईँको चाहिँ फुयुमो आताता खात्ता नोनी ताइसिते भनेको चाहिँ तुलना गरेको हो नि त है। पहिलाको अपार्ट चाहिँ अब पहिला ऊ बसेको अपार्ट र अहिले बसेको भनेपछि उसले चाहिँ बसे सरिसकेको रहेछ, रुम सरिएको रहेछ है। पहिलाको अपार्टमा चाहिँ फुयुमा पनि, फुयु भनेको जाडो सिजनमा पनि आताता खात्ता नोनी ताइसिते भनेको तातोसँग तुलना गर्ने हो भने अहिले चाहिँ के छ त तपाईँको चाहिँ इमानो आपातो वा तोत्तेमो सामै, पहिलाको अपार्टमेन्टसँग तुलना गर्ने हो भने अहिलेको अपार्टमेन्ट चाहिँ के छ त एकदमै चिसो छ। पहिला चाहिँ कस्तो थियो, जाडो भए तापनि, जाडो सिजनमा पनि, जाडो भए तापनि होइन गोमेन्ने, जाडो सिजन भए तापनि फुयुमा पनि तातो थियो, न्यानो थियो। तर अहिलेको चाहिँ के छ त एकदमै चिसो छ। तुलना गर्ने बेलामा हामीले नि ताइसितेको ग्रामर फर्म युज गर्छ, ए र बी तुलना गर्ने बेलामा भनेर हामीले पढाएको थियौँ अस्ति। निबानमे क्युसेहिन, हेर्नुहोस् है, क्युसेहिन वा नागाई आइदा योकु तपाईँको चाहिँ उरेतेरु नोनी ताइसिते कोनो सिन्सेहिन वा आसिता तपाईँको चाहिँ हाचुबाई निनारू आमारी निन्कीगा नाइ सुगुनी उरी किरेता भनेको तुरुन्तै बेचिसक्यो भनेको है, किरेता भनेको। ल त अब यो पनि यो म जिखान गाडीमा अलिकति लामो रहेछ, पढ्नुहोस् पहिला। ल पढ्नुहोस् त 4 को 2। ल ओके, जा म त तादासी कोताए वा नान बन्देसका मिनासान सी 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 भनेर देखे कमलजी सी, अरू सी सी भन्ने कोही हुनुहुन्छ? आइफोन सी, बी, अरू B, C, Prem Lama C, Kamalji C. ज्या ल म त तादासी कोताए चाहिँ सी भयो कुन भयो त साथीहरू? अब हेर्नुहोस्, पहिला प्रश्न बुझ्नु पर्यो है, प्रश्न बुझिएन भने पनि चिप्लिन्छ। नयाँ कुरा र नयाँ पुरानो कुरा र तपाईँको चाहिँ पुरानो कुरा बिच कम्पेरिङ गरेको छ। अब ग्रामर फर्म नै नि ताइसिते अथवा नो नि ताइसिते भनेको तुलना गर्ने हो भने क्युसेहिन भनेको पुरानो प्रोडक्ट, पुरानो सामान, सेकेन्ड ह्यान्ड सामानहरूसँग चाहिँ नागाई आइदा भनेको लामो समय तपाईँको चाहिँ यो कुरेतेरु नोनी ताइसिते भनेको लामो समय तपाईँको चाहिँ के भयो बेचिरहने कुरासँग तुलना गर्ने भने सिनसेहिन वा नयाँ सामान चाहिँ के गर्यो आमारी निन्कीका नाइ, खासै लोकप्रिय छैन। किन आमारी निन्कीका नाइ भने चाहिँ पुरानो चिज चाहिँ लामो समय चलिरहन्थ्यो, बेचिरह्यो, आइरह्यो, प्रोडक्टहरू ल्याइरह्यो, बेचिरह्यो, किन लोकप्रिय थियो। तर अहिलेको नयाँ चिज चाहिँ अब लोकप्रिय नभएपछि बेच्छ, बिक्दैन, त्यही भएर आमारी निन्कीका नाइ हुन्छ है एन्सर। बी भन्ने साथीहरूले मिलाउनु भएको छ है, सी भन्ने साथीहरू इन्टु है त। तुलना गरेछ हेर्नु, नयाँ र पुरानो तुलना गरी हेर्नुहोस्, त्यत्तिकै मिलिहाल्छ। सानबानमा जाउँ। सानबानमा छ कोनो माचिवा नाचुवा ओजेनो खानको क्याकु दे, खानको क्याकु दे निगी याखा ना हानमेन। ल हानमेनको आएछ। अब फुयुवा हितोगा सुकुनाई, फुयुमो सुकी क्याकुगा ओइ, इचिनेन्ज्यू हितोगा कुरु। ल त कसले मिलाउनुहुन्छ फ्याट्टै मिलाइहाल्नुहोस्, एबिसी। ल कमेन्ट गर्नुहोस्।
कमेन्ट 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 कुदाउनुहोस्। ल 200 कतिजना छौँ हामी? 9जना छौँ। 209जनामा कमेन्ट कुदाउनुहोस्। सबैजनाले ए भनेर कमेन्ट गर्नुभएको छ। सबैजना ए हो? यो त सबैजना ए ए मात्र, सी भन्ने बी भन्ने साथीहरू हुनुहुन्न? ल सी भन्ने आइफोन, सी भन्ने साथीहरू, सी भन्ने। ल ए ए यत्रो धेरै नै हानेपछि दिपा परियार ए, अनिलजी ए, प्रेम लामाजी ए है। ज्या म त तादासी कोताए म ए देश ने मिनासान ए नै हो है। सजिलो छ नि यो त। हानमेन भनेको पनि तर हो होइन। तपाईँको चाहिँ फुयुवा हितोगा सुकुनै कोनो माचिवा यो सहरमा चाहिँ नाचुवा भने गर्मी सिजनमा चाहिँ ओजेनो खानको क्याकु भनेको धेरै सङ्ख्यामा पर्यटकहरू हुनुको साथै निगियाखा भनेको चहल पहल। यो निगियाखाको अर्थ नेगेटिभ लाग्दैन है, पोजिटिभ कुरामा लाग्छ। तपाईँको बजारहरू चहल पहल छ, मान्छे आउजाउ गर्छ तर डिस्टर्ब हुँदैन भने त्यसलाई चहल पहल भन्छ। भनेको तपाईँको चाहिँ यो बजार चाहिँ नाचुमा चाहिँ धेरै कस्टमरको साथमा चहल पहल हुनुको साथै अर्कोतर्फ हानमेन अर्को पक्ष के छ त साथीहरू? फुयुवा हितोगा सुकुनाई। फुयुमा चाहिँ के हुन्छ साथीहरू? मान्छेहरू एकदमै कम हुन्छ, त्यसैले ए एन्सर। ज्या हो योन बानी मेनी किमास्यो 4 नम्बरमा जाउँ है त। जिदौखा वा हितोनो के छ? रौदो खाओ सिराबे गमेन्ने हेरासिते कुरेरु इप्पौदे हितोनो कुफौसुरु नौर्योकु ओ के हुन्छ? खाएते कुरेरु हुन्छ कि ताखाकु सिते कुरेरु हुन्छ कि हिकु सिते तपाईँको चाहिँ सिमाइमास अथवा सिमाउ हुन्छ त? ल त जिदौखा भनेको के होला होइन? हितोनो रौदो सिर भनेको के होला है? ल एन्सर तपाईँको चाहिँ छान्नुहोस् त साथीहरू, एबिसी मध्ये एन्सर यो मुजी खान गाडीमा। ल ल अब दुईटा मिनिङ बुझ्नु पर्यो होइन। जिदौ खा भनेको के हो, रौदो भनेको के हो? दुईटा मिनिङसँग दुईटा कुरासँग तुलना गरेको छ, अरू केहीसँग तुलना गरेको छैन। नौर्योको भनेको त त्यसको क्षमता होइन, त्यसको क्षमता के को क्षमतासँग तुलना गरेको छ? एउटा जिदौ खा भनेको तपाईँको चाहिँ यो रोबोट भइहाल्यो, एउटा रौदो भनेको मान्छेको श्रम मान्छेको बल भइहाल्यो। मान्छेको बल र होइन तपाईँको चाहिँ त्यो रोबोटको श्रमसँग तुलना गर्ने हो भने अब तपाईँको चाहिँ भनेर डट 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 ल एन्सर छान्नुहोस्, यति भनेपछि बुझ्नुपर्छ। कमेन्ट गर्नुहोस् मिनासान। बी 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 भनेर कमेन्ट गर्नुभएको छ सबैजनाले। सी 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 भनेर कमेन्ट गर्नुभएको छ। सबैजना सी हो। ज्या मोत्तोमो तादासी कोताए म सी देश नै मिनासान। किन सी भन्दाखेरि जिदो खावा हितोनो रौदो ओ हेरासिते कुरेरु इपोउदे। जिदो खाले चाहिँ तपाईँले रोबोट मात्र प्रयोग गर्नुभयो, रोबोटले सबै काम गर्नुभयो भने के हुन्छ? मान्छेको श्रम के हुन्छ? रौदो भनेको श्रम, हितोनो रौदो भनेको मान्छेको श्रम चाहिँ के हुन्छ? हेरासु भनेको न्यून भइदिन्छ होइन। मान्छेले श्रमहरू गर्न के पाउँछ? कम गर्न पाउने भएकोले गर्दा पाउनुको साथै इपोदे भनेको साथै होइन, अथवा अर्कोतर्फ हितोनो कुफुसुरु नौर्योकु भनेको मान्छेलाई सरल गरिदिने क्षमताहरू पनि के गरिदिन्छ त? हिकुसिते सिमाई मास भनेको न्यून पारिदिन्छ, मान्छेको नौर्योको क्षमताहरूलाई कम पारिदिन्छ भनेको। सबै रोबोटले गर्दै गयो, काम गर्दै गयो भने मान्छेको दिमाग पनि चल्दैन, शारीरिक रूपमा मानसिक रूपमा के हुन्छ? तपाईँको क्षमताहरू के हुँदै जान्छ? हिकुसिते सिमाई मास भनेको न्यून हुँदै जान्छ, कम हुँदै जान्छ। नौर्योको भनेको क्षमता मान्छेलाई सजिलो त हुन्छ, तर सजिलो हुनुको साथै तपाईँको क्षमता नौर्योको चाहिँ के हुँदै जान्छ? सबै रोबोटले गरेपछि घट्दै जान्छ। गोबान मेनी किमास्यो यामागुची कुन, यामागुची कुन वा इप्पौदे सिजुखानी होन ओ योमु नोमो सुकी दातो यु। अब यो कुत्तो खानी इकु हुन्छ कि साखानी मुचिउनी नारू हुन्छ कि? मुचिउनी नारू भनेको मोहित हुनु, कुनै पनि गेमहरूमा एकदम पागल भइदिनु, मुचिउनी नारू। होन ओ ताकुसान खाउ हुन्छ कि? ल त यामागुची कुन चाहिँ यस्तो यस्तो हुनुको साथै सिजुखानी होन ओ योमुनो मो तपाईँको चाहिँ सुकिदा तोयु भनेको चाहिँ तपाईँको चाहिँ होइन किताब पढ्ने कुराहरू पनि मन पराउँछ भनेर भन्छ अरे। शान्त ठाउँमा है, एकदम सिजुखानी भनेको शान्त भएर चाहिँ तपाईँको चाहिँ किताब पढ्न पनि मन पराउँछ भन्ने कुरा छ। ल त कमेन्ट गर्नुहोस्, यो त सजिलो छ है साथीहरू, यो त मिलाउनु पर्छ सबैजनाले। B B B B B B B B A, Anil Baraili A. ल ए भन्ने साथीहरू, ए भन्ने साथीहरू है, ए, अनिलजी ए। अर्को साथी को आउनुभयो? प्रेम लामा ए। आफ्नो आफ्नो राख्नुहोस् है, यसरी नै राय आफ्नो आफ्नो राख्नुभयो भने आफूले कति बुझ्यो भन्ने कुरा पनि लेखाजोखा हुन्छ। ल अब तपाईँको प्रश्नको उत्तरतिर जाउँ है त, धेरै समय नलाउँ। सबैको एन्सर हेरेँ, ए र बी भन्ने एन्सर आएछ। अनिल बैराले बी। ल मोत्तोमो तादासी कोताई वा बी देश्ने मिन्नासान। ए कसरी हुन्छ त? ए त हुँदै हुँदैन नि, माथि हेर्नु त टपिक नै। यामागुची कुन वा साक्खानी मुच्युनी नारु इप्पौदे भनेको चाहिँ यामागुची साथ चाहिँ सान चाहिँ फुटबलमा एकदम मोहित हुनुको साथै, फुटबलमा चाहिँ पागल हुनुको साथै इप्पौदे भनेको अर्कोतर्फ सिजुखानी होन ओ यमुनोमो सुकिदा तो यु भने चाहिँ शान्त ठाउँमा अथवा शान्त भएर किताब पढ्ने कुरा पनि मन पराउँछ भनेर भन्नुहुन्छ। भनेपछि एन्सर त अर्को त यो कुतोस्यो खाने इकु त हुँदैन नि त है। तपाईँको चाहिँ दुइटै कुरा एउटै भएन त। हेर्नु त यहाँ त इप्पौदे भनेको चाहिँ साथसाथै अर्कोतर्फ भनेपछि यो कु तोस्यो खाने इकु इप्पौदे भनेको चाहिँ तपाईँको चाहिँ एकदमै धेरै तपाईँको चाहिँ लाइब्रेरीमा जानुको साथसाथै शान्त ठाउँमा गएर किताब पढ्नु त अलिक प्रसङ्ग मिलेन नि, दुइटै प्रसङ्ग तोस्यो खानकैसँग सम्बन्धित कुरा भयो क्या। इप्पौदे भनेको त अर्कोतर्फ, अर्को पक्ष, पक्ष फरक हुनु पर्यो नि। पक्ष यहाँ त तोस्यो खान भनेको यहाँ पनि एउटा पक्ष छ, यहाँ किताब पढ्ने कुरा पनि तोस्यो खानसँग एउटै पक्ष मिलेको छ। त्यही भएर यस्तो त मिल्दै मिल्दैन, त्यही भएर 2 नम्बर है त। यहाँ पनि होन ओ ताकुसान खाऊ भनेको एउटै पक्ष भयो, किताबसँग सम्बन्धित पक्ष भयो। हामीले इप्पौदे भने के भनेर पढायौँ त अस्ति पढ्दाखेरि? ज्या रोकबान नि किमास्यो। 6 नम्बरमा जाउँ है त। कमेन्ट 6 नम्बरमा पढौँ त साथीहरू। क्यौ वा क्यौ नि किओनगा सागाते तोयु योरी सामुखात्ता। अब कहिले योरी होइन, सुजुसी तोयु योरी सामुखात्ता हुन्छ कि आताखाई तोयु योरी सामुखात्ता हुन्छ कि आचुई तोयु योरी सामुखात्ता। तोयु योरी भन्ने भन्दा पनि भन्नुभन्दा पनि भनेर पढाएको थियौँ नि अस्ति, यसो भन्नुभन्दा पनि यसो भन्ने टाइपको। अब यति भने चाहिँ कुरा बुझिहाल्नुभयो, एन्सर छानिहाल्नुहोस्, मैले धेरै बोल्दै बोलिनँ यसमा है। ल कोताए छान्नुहोस् त साथीहरू। ल ए ए ए ए भनेर कमेन्ट आएछ धेरैजना विद्यार्थी साथीहरूको। ए सबैजना ए हो त? एकदम मच्चिउनी नाच्थ्यो, तपाईँ पनि एकदम पागल भएर पढ्नु पऱ्यो है, सिरियस भएर ध्यान दिएर। ल सबैजनाले मिलाए जस्तो छ, मैले धेरै बोल्दै बोलिनँ यता है, सबैजनाले मिलाउनु भएछ। किन भन्दाखेरि सजिलो छ नि त होइन, सजिलो कुरा सबैले मिलाइहाल्छ नि। किनभने के हो वा क्युनी भनेको आज चाहिँ अचानक, क्युनी भनेको अचानक होइन, किओन भनेको तापक्रम टेम्परेचर, सागाते भनेको घटेर, सुजुसी तोयुरी भन्दा शीतल भन्नुभन्दा पनि सामुखात्ता भनेको चाहिँ जाडो भइदियो अरे। अचानक टेम्परेचर घट्यो भने के हुन्छ, जाडो हुँदैन त। यसो भन्नुभन्दा पनि यसो, शीतल भन्दा पनि जाडो भयो भनेको। 7 नम्बर उचिदेवा इनुनो चिरोवा, अब कुकुरको नाम होला यो होइन, इनुनो चिरोवा पेत्तो तोयुयोरी खाजोकु नान्देश दोबुचु नान्देश खवाइन देश। यो त सबैजनाले मिलाउनुहुन्छ। ल मैले आँखा चिम्ल्याएर भन्दा पनि मिलाउने रहेछ, सजिलो रहेछ। ल ड्रप your comment, सबैजनाले कमेन्ट गरिहाल्नुहोस्। यो त मलाई लाग्छ अस्ति हामीले रेबुनमा पनि पढाए जस्तो लाग्छ, मैले बनाइदिएको जस्तो लाग्छ, ठ्याक्कै त्यही आए जस्तो छ है। ल ए ए दिपा सान ए है, अनिल बराइली सान ए, शेर साउथ सान ए, सामसोम सान, सक्सेस लामा, लुफिसर सान, पवित्र थापा, अनिल मगर है, प्रेम लामा, लक्ष्मीजी, सबैजना ए देश नै। ज्या म त म तेकितौना कोताए म ए देश नै।
ए नै हो। किन भन्दाखेरि सजिलो छ नि त फर्म, होइन त? हेर्नु त, तपाईँको चाहिँ उचिदेवा इनुनो चिरोवा पेतो तोयु, हाम्रो घरमा चाहिँ अथवा हाम्रो घरमा चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ इनुनो चिरो भनेको कुकुरको नाम, चिरो नाम गरेको कुकुरलाई चाहिँ पेतो तोयु योरी भनेको घरपालुवा जनावर भन्दा पनि हामीले चाहिँ के सोच्छौँ उसलाई खाजोकु नान्देश, हाम्रो परिवार, ऊ चाहिँ घरपालुवा जनावर भन्दा पनि हाम्रो परिवारको एउटा सदस्य हो टाइपको कुरा हो है यो। जा हाचिबान मे निकिमास्यो, हाचिबान मे कोनो आरुबाइतो वा किचुई खावारिनी, खावारिनी भनेको सट्टामा पढेको ग्रामर आयो हेर्नुहोस् है। यासुमी गा नाइ त क्युर्यो गा इ याते मिताई। ल त यो पनि एकदमै सजिलो पढेकै फर्म आयो, मैले धेरै टाइमै दिइनँ यसलाई पनि। तपाईँहरू पनि ट्यालेन्ट हुनुहुन्छ है। ल त B B B B B भनेर कमेन्ट गर्नुभएको सबैजनाले बी, सबैजना बी हो। धेरै व्याख्या गरिने, एन्सर आइसक्यो है। मैले किन धेरै व्याख्या गर्ने, एन्सर आइसकेको छ तपाईँहरूको माझबाट। ल म त तादासी कोताए म बी देख्ने, बी नै हो। तपाईँको चाहिँ कोनो आरुबाइतो वा किचुई खावारी, किचुई भनेको एकदम गाह्रो भन्नुभन्दा पनि गाह्रो हुनुको सट्टामा चाहिँ के छ त क्युरियो पनि राम्रो छ। अनि गाह्रो पनि छ, साथसाथै के पनि छ तपाईँको चाहिँ तलब पनि राम्रो छ। यो आरुबाइतो चाहिँ किचुई खावारिनी, किचुई हुनुको सट्टामा तलब के छ त राम्रो छ। क्युरियो भनेको के हो साथीहरू? तलब। क्युरियो गा यी भनेको तलब राम्रो। 9 नम्बरमा चाहिँ वातासी वा योरू खावारिनी आशा हायाकु ओकिते बेन्क्यो सितैमास। ओसोकु खाएर हुन्छ कि है नेमुकुनारू हुन्छ कि हायाकु नेरू हुन्छ? ल त साथीहरू यो पनि सजिलो छ। वातासी वा योरू हो के हुन्छ? खावारिनी आशा हायाकु ओकिते बेन्क्यो सितैमास। ल फ्याट्टा मिलाउनुहोस्, यो पनि सजिलो छ। ल एकचोटि लुफी सरजीले सी देखे, स्मिकाजी सी है, प्रमिलाजी सी, हिराजी सी है, मिन्नासान सी देख्ने, ज्या म त तादासी कोताए म सी देख्ने हायाकुनेरू। वातासी वा योरू हायाकुनेरू खावारिनी आशा हायाकु ओकिते बेन्क्यो सितैमास भने चाहिँ म चाहिँ बेलुका चाँडै सुत्नुको सट्टामा अथवा सुत्नुको सट्टामा चाहिँ के गर्छु, बिहानै उठेर अध्ययन गरिरहेको हुन्छु अथवा अध्ययन गर्छु। एन्सरै सी हो। यस्तै त आउने हो साथीहरू। अब मासतिर पढेको 3 र 4 पनि सक्यो। अब एकैचोटि मिक्स गरेर आएको छ यहाँ। राइस्यु वा कोन्स्यु मोत्तो इसोगासी कुनारु तो मैमास्यो नो हानमेन तोयु योरी योरी। राइस्यु वा कोन्स्यु भनेको छ होइन, त्यो हेर्नुहोस् है, हानमेन भन्ने तुलना गर्ने हो नि त। राइस्यु वा कोन्स्यु मत्तो इसोगासी कुनारु तो मैमास भनेको अझ व्यस्त हुन्छु जस्तो लाग्छ है। कहिले? यो हप्ता र अर्को हप्तासँग तुलना गर्ने हो भने अझ म चाहिँ व्यस्त हुन्छु जस्तो लाग्छ। अब नो हानमेन हुन्छ कि तोयु योरी हुन्छ कि योरी हुन्छ, यो त सिधै मिल्नुपर्ने हो। C C C C C comment गर्नुभएको सबैजनाले। एकदम होइन। तपाईँको के हुन्छ साथीहरू? सी नै हुन्छ, योरी। तपाईँको चाहिँ राइस्यु वा कोन्स्यु योरी भन्नु हुँदैन त। राइस्यु चाहिँ अर्को हप्ता चाहिँ यो हप्ता भन्दा मोत्तो इसोगासी कुनारु तोमैमास्यो अझ व्यस्त हुन्छु जस्तो लाग्छ नि भनेर भन्छ। त्यसैले एन्सर सी। सिगोतोगा नाकुनारु चुराई कोतोवा नाइ। अब काम सकेपछि काम के हुन्छ त? चुराई कोतोगा नाइ के हुन्छ? सिगोतोगा नाकुनारु गुराई अथवा कुराई, कुराई नारा, कुराई देवा, चुराई कोतोवा नाइ। ल त साथीहरू यो पनि सजिलो छ, मैले धेरै व्याख्या गरिनँ। सी वर्ष तिमिल्सन सिनसान सी। अरू सी अनिल बिजी ए, कमलजी ए है। ज्या म त तादासी कोताए कुराई ए भन्ने साथीले मिलाउनु है, धेरै समय नफेलौँ न है। ए नै हो एन्सर। सिगोतोगा नाकुनारु तपाईँ कुराई चुराई कोतोवा नाइ। सिगोतोगा नाकु नारु कुराई चुराई कोतोगा नाइ।
चुराई भन्ने तपाईँलाई थाहा छ नि है, साह्रो गाह्रो छैन। ल 7 नम्बरमा जाउँ। सोनो हितोनी वा इचिदो आत्ता के आत्ता दाक्के दा गा, त्यो मान्छेसँग चाहिँ एकचोटि भेटेको मात्र हो, तर सुगुनी ओमोइ दासेरू भनेको याद आउने होइन, तुरुन्तै याद बस्ने। तोच्या कुनो आरू हितोको दा, अब हानमेन हुन्छ कि होदो हुन्छ कि खावारिनी हुन्छ? ल त यो पनि सजिलो छ है। सोनो हितो वा इचिदो आत्ता केदो होइन, आत्ता दाक्के दागा भनेको छ। आत्ता भनेको भेटेको, दाक्के दा भनेको मात्रै थियो, तर सुगुनी ओमोइ दासेरू चाँडै याद आउने। तो कुच्यो भनेको उसको विशेषता चाहिँ आरुनो हितोदा भनेको मान्छे थियो, चाँडै उसको विशेषता चाहिँ कस्तो थियो, चाँडै याद आउने टाइपको। अब खावारिनी हुन्छ कि होदो हुन्छ कि हानमेन हुन्छ त? अब यो त सजिलै मिलाउँछ है साथीहरूले है, मैले धेरै व्याख्या गरेर यत्रो स्पष्ट नेपालीमा भनिदियो चाहिँ मिलाइहाल्छ नि। ल B B B B B B B है, सबैजना बी हो त? ल मोत्तोमा तादासी कोताए पनि के भयो त? होदो नै भयो। किन भन्दाखेरि हेर्नु त, सोनो हितोनी इचिदो आत्ता के आत्ता दाक्के दा भेटेको मात्र थिएँ, सुगुनी ओमै दासेरू होइन, चाँडै याद आउने, सुगुनी ओमै दासेरू होदो तो कुच्याउनु आरू हितो दा भनेको चाँडै याद आउने जतिको तपाईँको उसको विशेषता थियो। कति जति थियो त भन्दा विशेषता यति जति भनेर नम्बरमा व्यक्त गर्न सकियो त? सकिएन, यति जति थियो होदो। तलतिर जाउँ, चुखारेता तोकी वा नेरू। अब नि खागिर हुन्छ कि कुराइदा हुन्छ कि योरी हुन्छ त? चुखारेता तोकी वा नेरू, नि खागिरी भनेको नि खागिरु सबैभन्दा राम्रो हुन्छ, गुराइदा हुन्छ कि योरी यी भनेको भन्दा हुन्छ कि? यो पनि सजिलो त हेरिसक्दा मिलाइसक्नु भयो होला मलाई जस्तो लाग्यो है। ल त सबैजनाले कमेन्ट के गर्नुभएको छ हेरौँ। ए ए ए ए कमेन्ट गर्नुभएको छ, सबैजनाले ए कमेन्ट गर्नुभएको छ। ज्या मोतोमो तादासी कोताए पनि के हो त? तपाईँले भने एन्सर है ए नै हो एन्सर नै यसको है, दायाँ बायाँ केही पनि होइन। किनभने है नि खागिरु भनेको सबैभन्दा राम्रो हो, गलेको बेला शुद्ध त राम्रो हुन्छ, सुत्यो भने गलेको हराउँछ, आनन्द थकान मेटिन्छ। नि खागिरु। गोबानमे नि किमास्यो एन्ड्रियो सिनाई, एन्ड्रियो सिमास भनेको मैले एन्ड्रियो सिनाई सिजो मनसिते कुदा छैन मिन्ना छन् भन्छु नि, सङ्कोच मान्नु है। एन्ड्रियो सिनागारा हितोनी तेचुदाई ओ तानोमु अथवा जीवन यात्ते सीमा त हो गाई, मान्छेलाई होइन तपाईँको चाहिँ सङ्कोच मान्दै मान्छेलाई सहयोगहरू अनुरोध गर्नुभन्दा त आफैले गर्दाखेरि ठिक हुन्छ टाइपको लु बनाउनुहोस् त। यी पौधे हुन्छ कि तोयुयोरी भन्दा हुन्छ कि कुराइनारा हुन्छ त? यो पनि मैले भने नेपालीमा भनेपछि फ्याट्टा मिलाइहालेँ तपाईँहरूले, मैले केही भनिनँ यसलाई भने है। C C C C C C भनेर कमेन्ट गर्नुभयो सबैजनाले, सबैजना सी हो त? ल सबैजना सी गर्नुपर्छ कमेन्ट। ल है सी नम्बरमा के छ त साथीहरू एन्सर? ओके सबैजनाले सी गरेपछि मैले धेरै बोलिनँ, तपाईँहरू सबै मभन्दा धेरै पर्फेक्ट हुनुहुन्छ है। ल इपौदे तोयुयोरी भन्दा चाहिँ कुराई नारायण त तपाईँको चाहिँ एन्देउ सिनाई सिनागारा भनेको चाहिँ अप्ठ्यारो मान्दै हितोनी तेचुदाई तानोमो भनेको मान्छेलाई अनुरोधहरू तपाईँको चाहिँ अपिल गर्नु, यसो गरिदिनुहोस् उसो गर्नुहोस् भनेर अपिल गर्नु। कुराई नारा भन्दा त तपाईँको चाहिँ के हो त? यसो गर्नुभन्दा त जीवनदे या ते सीमा त होगादी यी भनेको आफैले गरी हेर्दाखेरि ठिक हुन्छ। डिक्सनेरी फर्म प्लस तानोमी तानोमी अनि कुराई नारा होइन त सी। उचिदेवा हाहा हाहागा पानगा चिचिवा पानवा होतोन्दो ताबे नाइ अरे। उचिदेवा हाहागा पानगा अब आफै बुझ्नु पर्यो, चिचिवा पानगा होतोन्दो ताबे नाइ भनेको होतोन्दो भनेको धेरै जसो प्रायः जसो खाँदैन भनेको, आमाले चाहिँ खान्छ बुवाले चाहिँ खाँदैन भन्नु खोजेको कुरा हो है यो। सुकिना ना सुकी सुकिनारा सुकिना होदो सुकी नानोनी ताइसिते सुकी तोयु योरी। ल त यो चाहिँ झन् सजिलो रहेछ, बुवा र आमा बिचको तुलना गरेछ, त्यो पनि पान मन पराउने मन नपराउने अथवा पान खाने नखाने कुरामा कम्पेरिङ गरेछ। कमेन्ट।
बी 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 भनेर कमेन्ट गर्नुभएको छ सबैजनाले। नोनी ताइसिते होइन त साथीहरू? मैले धेरै बोल्नै पर्छ नोनी ताइसिते, किनभने बुढाबुढीको तुलना गरेको छ नि त। यहाँ त तुलना गर्ने हो भने होइन त, एउटै कुरामा तुलना गरे हो नि त, होइन त? ओके, तपाईँको एन्सर के हो त? उची देवा घरमा चाहिँ, हाम्रो घरमा चाहिँ होइन, हाहावा हाहागा पानगा सुकिना सुकिनानो नि ताइसिते, आमा चाहिँ पान मन पराउने कुरासँग तुलना गर्ने हो भने तपाईँको चाहिँ चिचिवा बुवा चाहिँ के हुन्छ त? पान वा हो त ताबेनाइ भने बुवाले चाहिँ प्रायः जसो पान खानुहुन्न, प्रायः जसो खानुहुन्न, धेरै जसो खानुहुन्न भने मन पराउँदैन। तुलना गरेको त हो, त्यही खानेकुरा मन पराउने न मन नपराउने कुरामा। नानाबानमे हायासी सानो ओकोसान्नी आइसाचु सुरु तो हेन्जियो सुरु इचुमो नि इचुमो नि तपाईँको चाहिँ वारौ अरे। निको निको वारौ भनेको थाहा छ नि हजुरलाई? निको निको भनेको मुसु मुसु, इचुमो निको निको वारौ भनेको सधैँ मुसु मुसु हाँस्नुहुन्छ भने है। कति राम्रो शब्द आएछ, निको निको मुसु मुसु। खावारिनी हानमेन नोनी ताइसिते। ल त यो पनि सजिलो छ, हेर्नुहोस् है। हायासी सानो ओकोसान्नी आइसाचु सुरुतो, हायासानको ओकोसान भनेको बच्चालाई चाहिँ आइसाचु भनेको ग्रेटिङ गर्यो भने, आइसाचुको ओहायो गोजाइमास कोनबान वा भनेर आइसाचु गर्यो भने हेन्जी सुरु, अब तपाईँको उत्तर दिने बेलामा चाहिँ इचुमो सधैँ निको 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 वाराउ भनेको मुसु मुसु हाँस्नुहुन्छ अरे। ल छान्नुहोस्। यति भनेपछि यो पनि नेपालीमा यत्तिको बुझाएपछि छान्न सकेन भने गाह्रो है। ए ए ए अनिल सान ए है। ल इसिमिका सान ए, पवित्र थापा सान ए, मिन्न सान ए देशका।じゃあ最も正しい答えも代わりにसट्टामा है। उसले चाहिँ अब उत्तर दिनुको सट्टामा मुसु मुसु मात्र हाँस्छ। कुनै कुनै मान्छे हुन्छ त्यस्तो आइसाचु गर्दाखेरि है, ओहायो गोजाइमास भन्दा लजाएर के भएर हाजु खासी सिते भन्छ नि, लजाएर तपाईँको चाहिँ के हुन्छ त खावारिन त्यसको सट्टामा। ल हायासी सानो ओकोसान्नी आइसाचु सुरु त हो, हायासीको बच्चालाई यसो आइसाचु गर्यो भने हेन्जी सुरु खावारिनी त्यसको जवाब दिनुको सट्टामा इचुमो निको निको वारौ भनेको चाहिँ सधैँ मुसु मुसु हाँस्छे अथवा हाँस्नुहुन्छ भन्ने कुरा हो। हाचिबान मेने किमास्यो तोसियो तोरु तो ओबेरु चिखारा वा युवाकुनारू, उमेर खाँदै गयो भने सम्झने यादहरू हाम्रो होइन पावरहरू, चिखारा भनेको पावर बलहरू चाहिँ योवाई भनेको कमजोर, युवाकुनारू भनेको कमजोर हुने र फुकाको खाङ्गाए रारे रारेरू यौनी नारू अरे। अब हानमेन हुन्छ कि सी हुन्छ कि तोयु योरी हुन्छ ल यो पनि सजिलो रहेछ है। ल त साथीहरू comment B B B Parmila सान, अनिल बराली री री रुसा सान बी है, मागारू सान, दिपा सान, सबैजना बी हो। B B B B Sher Saud सान बी, सबैजना खतरा छन् हाम्रो साथीहरू, मैले भन्नै पर्दैन है। अनि यो लेभल साँच्चै तपाईँले बुझेको हो भने त त्यतिकै त हान्नु भएको होइन होला, यो होइन बुझेरै हाल्नु भएको छ, धेरै राम्रो छ यो लेभल बुझेको हो भने साँच्चै भने मैले चलपलै गर्नु पर्दैन रहेछ, सबै मिलाइदिनुहुन्छ है। तोसियो तोरु तो उमेर खाँदै गयो, तोसियो तोरु भने उमेर खानु, बुढोपाका हुनु, बुढोपाका हुँदै गयो भने ओबोएरु चिखारा भनेको यसो याद गर्ने पावर, सम्झिने पावर भनौँ न, स्मरण शक्तिहरू के हुन्छ, युवा कुनारू भने नरम हुनु हुन्छ। त्यसको हानमेन अर्कोतर्फ चिखाकु फुकाकु खाङ्गाएर आरेना यौनी नारू भने चाहिँ गहिरो सोच्न नसकिने पनि हुन्छ। अर्कोतर्फ के हुन्छ त गहिरो नसोच्न नसकिने पनि हुन्छ। अथवा फुकाकु खाङ्गाएर आरेरू यौनी नारू भने चाहिँ गहिरो सोच्ने, भने नसोच्ने होइन, गहिरो सोच्ने हुन्छ, धेरै कुरालाई चाहिँ डिपली सोचिबस्ने, चिन्ता लिइरहने है। फुकाकु खाङ्गाएर रारेरू भनेको धेरै सोच्न सक्ने हुन्छ। अर्कोतर्फ तोयुयोरी तोसी अनि एन्सर के भयो त हानमेन। अर्कोतर्फ अर्को पक्ष अथवा तर। 9 नम्बर कुन्ना हो हो दे ओखाने नि ओखाने ओ तेनी इरेरु नोवा, यस्तो तरिकाले पैसा हातमा हालिदिने कुरा चाहिँ आत्तामागा यी अथवा जुरुई तोमैमा। जुरुई भनेको त मैले त तपाईँलाई अस्ति व्याख्या होला गरेँ होला।
तोयु योरी कुराइनारा बाखारी दे कुन लाग्छ त? कोन्न हो दे ओ खाने ओ तेनी इरेरु नोवा। यस्तो तरिकाले पैसा हातमा हालिदिने भन्दा चाहिँ आत्माका यी जुरी तोमैमा, आत्माका यी भनेको राम्रो राम्रो दिमाग भएको ट्यालेन्ट, जुरुई भनेको एकदम है धूर्त, डरलाग्दो होइन, डरलाग्दो भन्छ जुरुई भनेको। ल त हातमा तपाईँको पैसा थमाइदियो भने के हुन्छ? मान्छेले चोरी गर्न पनि सक्छ, लुटपाट गर्न पनि सक्छ। जुरुई त मैमास, यो चाहिँ डरलाग्दो जस्तो लाग्छ मलाई। ल त एन्सर छान्नुहोस्, सजिलो छ। हातमा थापेर चोरले लुटपाट गर्न पनि सक्छ नि, ज्यान पनि खतरा हुन्छ। सबैजना ए भनेर कमेन्ट गर्नुभएको छ, बुझेर गर्नुभयो कि नबुझेर गर्नुभयो है? ल सायद बुझेर नै त होला नि होइन? भनेपछि ए भनेपछि मैले धेरै बोल्दै बोलेँ, ए नै हो एन्सर। कोन्न हो दे ओ खाने तेनी इरेरु वा आतामागा यी तोयु योरी भनेको चाहिँ यस्तो तरिकाले पैसा हातमा राखिदिने कुरा चाहिँ, पैसा हातैमा दिने कुरा चाहिँ यस्तो तरिकाले पैसा मान्छेलाई देखाइ देखाइ पैसा हातमै राखिदिने कुरा चाहिँ आतामागा यी तोयु योरी भनेको टाउको राम्रो दिमाग राम्रो भएको मान्छे हो भन्दा पनि जुरुई तोमै मास मलाई चाहिँ अलिकति खतरा मान्छे जस्तो लाग्छ है, डेन्जर मान्छे जस्तो लाग्छ। यस्तो दिमाग राम्रो भएको मान्छे होइन नि त हातमै पैसा दिने होइन त, कि त चेकमा दिन्छ कि त ब्याङ्कमा दिन्छ भन्ने टाइपको अर्थ लाग्दछ। त्यही भएर तोयु योरी भन्ने भन्दा पनि अथवा भन्नुभन्दा पनि। ल ट्याक्कै च्यौदो वारीमा नि मिनासन, ट्याक्कै तपाईँको समयमा सकेछ। ल एकचोटि मैले म्युट खोलेँ है। ज्या मिनासान कोकोमादे नानीका किकितै कोतो गारीमास का नबुझेको पनि होला नि त, केही छ भने 2-4 मिनट गफ गरौँ।
8 नम्बरको भनिदिनु न।
8 नम्बरको 1 कि 3 4 को यही 8 नम्बरको भन्नुभयो।
यही 3 को 8।
ल ओतो है तोसियो तोरु तो ओबेरु, ओबेरु भनेको के हो साथीहरू? चिखारावा युवा कुनारू हानमेन फुकाको खाङ्गाएर युनी नारू अरे। तपाईँको चाहिँ उमेर बढ्दै गएपछि मान्छेको त्यो सम्झने क्षमता, स्मरण शक्ति भनौँ न है। ओबेरु चिखारा भनेको के हो साथीहरू? स्मरण, सम्झने क्षमता, चिखारा भनेको पावर, स्मरण शक्ति भन्दा पनि केही फरक पर्दैन। स्मरण शक्ति चाहिँ यो why र चुयै त थाहा छ नि है। चुयै भनेको कडा, यो why भनेको के हो? कमजोर। युवाकु नारू हानमेन के हुन्छ एन्सर साथीहरू?
र
होइन, हुनुको साथै अर्को पक्ष अथवा तर फुकाको खाङ्गाएर उनीहरू भने चाहिँ एकदम गहिरो सोच्ने हुन्छ अरे। उमेर गर्दै गएपछि अलिक धेरै सोध्छ नि, टेन्सन धेरै लिने के। फुकाको खाङ्गाएर भने के हो? गहिरो सोच्नु, गहिरो सोच्नु भने के हो?
धेरै सोच्नु,
धेरै सोच्नु,
एउटै कुरालाई सोचिरहनु।
ल हजुर।
नारुसी किन हुन्न?
हजुर।
युवाको नारुसी
सी मात्र फर्म त लाग्दैन नि त होइन। युवाको नारुसी भनेको त यसो भई उसो भई भन्ने अर्थ लाग्यो नि त। किन त्यहाँ त फरक पनि देखाउनु पऱ्यो नि त है। किनभने हानमेन भनेको के हो साथीहरू? तर अथवा अर्कोतर्फ होइन त, होइन तपाईँ नेगेटिभ पोइन्ट देखाउनु पऱ्यो नि त है त। ल आजलाई यति नै गरौँ।
सेन्से यो बुम्पो अगाडिको रेकर्डिङ पनि छ सबै त्यहाँ उसमा?
सबै रेकर्ड सबै एभ्रिडेको छ नि, मैले त एभ्रिडेको पठाउँछु, तपाईँहरूले हेर्नु होला है।
हुन्छ,
अहिले मैले युट्युबमा हाल्नुको रिजन चाहिँ मेरो यो के अरे गुगल ड्राइभमा चाहिँ कस्तो हुँदो रहेछ भने, मैले किन सेन्सेले ड्राइभमा हालेन भनेर धेरैले गुनासो पनि गर्दै हुनुहुन्थ्यो। यो ड्राइभमा हाल्यो भने चाहिँ अहिले फुल भइरहेको हुँदो रहेछ क्या। फुल भएपछि त अपलोड नहुँदो रहेछ यहाँ त धेरै त है। 100% देखाइरहेको छ। हेर्नु त यहाँ ए अब 13% कति बाँकी छ। स्टोरेज के छ त 99 92 पोइन्ट कति तपाईँको चाहिँ फुल छ। त्यही हिसाबले गर्दाखेरि चाहिँ गाह्रो हुँदो रहेछ। त्यही भएर मैले
योभन्दा अगाडिको बुम्बो चाहिँ कहाँ छ सेन्से? मेसेजमै छ?
सबै मेसेजमा लिङ्क आएको छ, लिङ्क भिडियो छैन, लिङ्क छ है। तपाईँको गुगल ड्राइभ भनेको लिङ्क जति छ नि, गुगल ड्राइभको लिङ्कहरू छ भने ती सबै योभन्दा अगाडिको छु। अब आज हामीले यसरी अभ्यास नगर्ने योजना थियो, तर ठिकै छ होइन त, ठिकै भयो होला नि त क्लास त।
ठिकै भयो यो।
मिनिङहरू बुझ्यो नि सेन्से,
अभ्यास भयो, किनभने अभ्यास भयो भने एक्जाममा जस्तो फिल भयो होइन। ठिकै छ, एक दिन ढिलो हुँदा अब अर्को टपिकबाट हामी 5औँ र 6औँ लेसनलाई अलिक स्पिड बढाउँछौँ है त। ल भोट केमा सेन्से भन्दै हुन्छ, भोटमा अब हामी विदेश हुनेले विदेश भोट भन्दा पनि समर्थन मात्र गर्ने हो है। ल आजलाई यति नै गरौँ।
माटो।
सामान्य।
अरे।
सर घन्टी।